हेलो रोहित अङ्कल, तपाईँको घरमा छु म। टाटा। ल मिठो छ। ल आशीर्वाद।
ले ले
Good morning everyone. This is fourth day of my vlog. र नुहाइ धुवाइ गरेर म आइपुगेँ यहाँ। हेर्न सक्नुहुन्छ हजुरबाहरू बसिराख्नु भएको छ। त्यसपछि बिहान बिहानै मलाई एकजना हजुरबाउले स्पाइरुलिना फुड सप्लिमेन्ट अफर गर्नुभएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। सो अलिकति यसको स्मेल एकदम ब्याड टेस्ट गर्छ, टेस्ट त ठिकै छ तर स्मेल चाहिँ अलिकति ब्याड छ, तर हेल्थको लागि एकदमै धेरै बेनिफिट छ। यसलाई सुपर फुड भनेर पनि भन्छन् है फुड सप्लिमेन्टको क्षेत्रमा। सो ओके गाइस, तपाईँलाई पनि है त। यता हाम्रो फेरि अर्को अङ्कल। अङ्कल नाम कति थियो?
मेरो नाम चाहिँ छत्रमान चौधरी।
छत्रमणि?
छत्रमान चौधरी।
छत्रमान चौधरी, उहाँ पनि मेरो अङ्कलै पर्नुहुन्छ है साथी हो। उहाँ चाहिँ यता हाम्रो हजुरबुवा। हमर त बापुओ के त बाबा हेबी ना बाबा? हमर बापुओ के त बाबा हेबी?
नहीं, कका है।
ए ल साथी हो, अब खाना खाने बेला भयो।
बैठे भात खाए
जाओस्, यहाँ सबैले माया गर्नुहुँदो रहेछ मलाई। यता पनि पकाउनु भएको छ खाना हजुरआमाले, उता अर्को पनि हजुरआमाले पकाउनु भएको छ खाना। अब कता खानु नखानु म कन्फ्युज। हिजो चाहिँ यता खाइयो, यतै दिदीकोमा, हजुरबाकोमा, अब चाहिँ आज उता अर्को हजुरआमाकोमा खाइन्छ। ल चल चल आइएकै है पुगे पर्दै जनकपुर। नमस्कार बा, नमस्कार। ले त हमर बाबा, ले बा, आशीर्वाद।
ले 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 बाबू, ले बैठ। तू है हमरा कहै छलै कालीगंज गेल रही तऽ कहाँ दुलाल दाजु रहो तखन हम गेल रहियो, आ ताहि दिन से कहै छी फुर्सतो नहि होइए, की कहियै।
साह्रै मजाको पुरानो तरिकाको घर तपाईँले हेर्न सक्नुहुन्छ, टाइलवाला। अब दोस्रो त घर बनाइछि ना बढी बने भएर। हाम्रो हजुरआमा धेरै धनी हुनुहुन्छ। अर्को घर पनि उता बन्दैछ चौकतिर कता कता। ल अब खाना खानुपर्छ साथी हो, अब खाना खानुपर्छ। त्यसपछि यहाँ लोटामा पानी दिनुभएको छ र यता म बसिसकेँ खाना खानुलाई। अब खाना ल्याइदिनुहुन्छ। हेलो रोहित अङ्कल, तपाईँको घरमा छु म। अब नयाँ घर पनि बन्दैछ अरे तपाईँको, अब बनिसके पछाडि आउँछु म। त्यसपछि यहाँ फेरि हजुरआमाले अर्ग्यानिक दही ल्याइदिनु भएको मलाई। यता म मिठो छ। ओके, खाना पनि खाइसक्यो। अब चाहिँ अर्को हजुरबुवाकोमा जाने। बाबा कति स्कुल दिछ न? बाबा अहिले देख्दै त पुरै भिडियो बनाइछि, हालैते जाइ छी का सब कोही देख्छ, देश दुनियाँको आदमी सब।
अच्छा, ठीक।
अब हजुरबाको घरमा ले बाबा चल। हाँ, सरासर जेबै एबै निक्ले पर्तै। त्यसपछि फाइनली हजुरबुवाकोमा।
फिर न बोलो।
ल आइपुग्यो हजुरबाको घर। हे त नमस्कार नमस्कार हजुरआमा।
और अध्ययन जे छै, जहाँ तक तू मास्टर बनि गेलह तऽ मतलब छोड़िह नहि अध्ययन।
नहि छोड्ने।
तऽ हमरो तऽ एकटा मतलब हमरो तऽ शान रहतै जे रोशन कुमार मतलब तिरहुत जे छै से बहुते बढ़िआँ रहलै। एना एना मतलब छोड़ चलतै एहिठाम।
एकदम एकदम बाबा एकदम।
लेबो
देते। ओके साथी सम, त अब म जाँदैछु, हाम्रो गाउँबाट निस्किँदैछु। परसबनी ना बढी हेर्न सक्नुहुन्छ मेरो फुफू, हजुरआमा, यता हजुरआमा, काकी हेर्दै कति काकी, अनि त हाम्रो कान्छा ह्यान्डसम हुनुहुन्छ। आमा बढी सरी हेर्नु तपाईँहरू। यता हाम्रो सानो बाउ, ल हाम्रो अर्को हजुरबाउ काम गरिदिनुहुन्थ्यो, अब मलाई पुर्याइदिनुहुन्छ चोकसम्म ने। ल टाटा। है धाम कर बोले। ओके सो हजुरबाले मलाई यहाँसम्म छोडिदिनु भयो विशाल चोक। अब यहाँबाट लेफ्ट लिएर जानुपर्छ आज जनकपुर। ओके गाडी त एउटा आउँदैछ, अब लिफ्ट मागी हेरौँ, दिन्छन् कि दिँदैनन्। Let's see. अब उनीहरूको गाडी उनीहरूको मन, मैले त सोध्ने हो होइन, ज्यादामा ज्यादा रिजेक्ट गर्ने हो, त्यति त हो। हेलो सर, अगाडि थोरै। सो ठ्याक्कै रोक्नु भएछ, मधेस प्रदेशको मान्छेहरू साह्रै राम्रो। सो दाजुले लिफ्ट दिनुभयो मलाई यहाँ। ओहो दाजु, शुभ नाम हजुरको?
मेरो राजु।
राजु, कहाँबाट हुनुहुन्छ दाजु?
घर चाहिँ झापा हो।
हजुर।
अहिले यतै उतै।
ए अहिले यतै उतै।
अलिक माथितिर गयो नुवाकोट भेट्छ।
र हेटौँडादेखि काठमाडौँ कति टाढा पर्छ?
245 किलोमिटर हो, 246 किलोमिटर हो।
ए।
यो पुल पारीबाट चाहिँ सिराहा जिल्ला लाग्छ।
ल है साथी, यो पुल पारीबाट सिराहा सप्तरी सक्यो अब। लहान पुष्पलता। ल दाजु ल। ओके, सो गाडी गइसक्यो। सो मलाई उहाँले लगभग 40-45 किलोमिटर लिफ्ट दिनुभयो। अब यहाँदेखि समथिङ अझै 70 किलोमिटर जनकपुर छ। हो र अब फेरि अरू कोहीसँग लिफ्ट लिनुपर्छ साथी हो। फेरि पनि अर्को लिफ्ट पाइयो साथी हो, ट्र्याक्टरमा भाइले दिनुभयो। ल ठिक, हात मिलाउनु ल। ए ल ल। ओके साथीहरू, त आइपुगेँ मिर्चिया भन्ने ठाउँ, सिराहा जिल्ला। आज चाहिँ लास्टै घाम छ, लास्टै है। सो अब लिफ्ट माग्नुपर्छ, यसरी हिँड्न सकिँदैन, हिँड्यो भुँडी घट्दैछ। ओके, त्यसपछि अब फेरि लिफ्ट माग्नुपर्छ, रोक्नुहुन्छ हुन सायद। Hello sir, hello. Okay, so रोक्नु भएन, नो रिच। ओके, मिर्चियादेखि म 1 किलोमिटर हिँडेर अगाडि आइसकेँ। No lift, no lift, no rich. यही त हो ब्रदर सिस्टर ट्राभलिङको मजा। तपाईँले धेरै कुरा सिक्नुहुन्छ जिन्दगीमा, कति धेरै रिजेक्सन खानुपर्छ, अहिले कति धेरै जिन्दगी बाँकी छ, कति मान्छेले नाइ भन्छन् होइन। सो यही हो। सो रोक्नुभयो उहाँले। दाजु कहाँसम्म जाँदै हुनुहुन्छ? ल ओके, सो फाइनली यो बाटोबाट मैले लिफ्ट पाइसकेँ। यता दाजुले दिनुभयो। दाजु हजुरको शुभ नाम?
आयुष लामा।
आयुष लामा, साह्रै ह्यान्डसम हुनुहुन्छ। बिहे भयो दाजु?
छैन।
लु है लु, यसो भिडियो हेर्नेहरूले चाहिँ कन्ट्याक्ट गर्नु होला है, कोही कसैलाई दाजु मन पर्यो भने। दाजु टाढै हो तपाईँ?
म त लालबन्दीसम्म।
लालबन्दी, ओके। सुरुमा मेरो ढल्केबाट आउँछ त्यसो भए।
हजुर।
ओके
ल। जनकपुर जाने हो, त्यताबाट लाग्ने भयो।
ए ल, त्यही त जनकपुर उता। सो ल गाउने एक दुईवटा गीत गाउनु त लु, गाउँदै लु, गाउनु त लु। वीरेन्द्र बजार सिराहा। ओके, फाइनली ढल्केबर आइपुग्यो साथी हो। सो हाम्रो दाजु लामा दाजु यहीँसम्म
छुट्टिनुपर्छ अब।
यहीँबाट छुट्टिनुपर्छ। ओके, सो उहाँले छोडिदिनु भयो ढल्केबरसम्म। सो ढल्केबर आइपुग्यो साथी हो। ब्रदर निजगढ जानुभयो। हुन त मेरो मेचीदेखि महाकालीसम्मको यात्रा हो, तर ढल्केबरदेखि अलिकति 26 किलोमिटर समथिङ भित्र जनकपुर पर्छ। सो जानकी माताको दर्शन आज बस्छु यहीँ, भोलि दर्शन गरेर भोलि फेरि निस्किन्छु। अब जाउँ जनकपुरतर्फ। ओके, ट्र्याक्टरमा पाइयो फेरि लिफ्ट। चढौँ दाजु। ओके लु। त्यो चाहिँ हटिया लागेको?
हजुर।
हटिया?
हजुर हजुर।
सो ओके, दाजुले मलाई छोडिदिनु भयो यहाँसम्म। धेरै 12-13 किलोमिटर। ट्र्याक्टरवाला दाजुले मलाई महेन्द्रनगर धनुषामा छोडिदिनु भयो। अब यहाँदेखि जनकपुर समथिङ 12-13 किलोमिटर छ।
सो अब अझै 12-13 किलोमिटर लिफ्ट त लिइहाल्छु म। ओके, सो अर्को लिफ्टको अब इन्तजार गरौँ है। ना बाबा ना, कोही यो लिफ्ट नहीं दे रहा है। चलो कोही बात नहीं। सो त्यहाँनिर एकजना ब्रदर रोकिनु भएको छ। वहाँ हो गया भैया, अर्को ट्र्याक्टर पनि हो। Okay, thank you so much brother. कहाँसम्म जानुहुन्छ? कहाँ छ लक्ष्मीनिया थाहा छैन मलाई। कति kilometre?
लगभग 10-10 kilometre.
Oh my god, thank you so much brother, love you. ल ल है, ब्रदरले मलाई अब लिफ्ट दिनुभयो। ल। सो फाइनली यो कुन ठाउँ हो ब्रदर? लक्ष्मणिया। यहाँदेखि अझै 7 किलोमिटर होइन जनकपुर, लगभग 10-11 किलोमिटर उहाँले मलाई लिफ्ट दिनुभयो। सो उहाँ हुनुहुन्छ, एकचोटि हाई गरिदिनुहोस् ल। जनकपुरबाटै हुनुहुन्छ, जनकपुरको कसैले उहाँलाई चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला है। ओके ओके ब्रदर। मौसम हेर्नुहोस्, पानी पर्न यसो यस लगतै फेरि। पानी परेर एकछिन यहाँ फर्निचरमा अङ्कलकोमा बसेको, अङ्कलले रोटी, अब मिथिलाको प्रसाद भनौँ न। ल अङ्कल यता आउनुहोस् त, यता हुनुहुन्छ हाम्रो अङ्कल। अङ्कल यता आइदिनुहोस् ल, भ्लगमा लिँदैछु तपाईँलाई। यता दाजुहरू हुनुहुन्छ, सबजना खाँदै हुनुहुन्छ। यता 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 ल सुतिराख्नु। हो पानी पर्दैछ 2.5 घन्टादेखि, यसो एकछिन अडेस लागेको अङ्कलकोमा। पानी 2.5 घन्टा भइसके पछाडि पनि रोक्ने नाम छैन। अब जानै पर्छ साथी हो डेस्टिनेसनसम्म, इस्कन जनकपुरसम्म। सो अब सफारी हेर्दैछु। हो सफारी, हेलो।
सबै वार्डको सबै नेता हुन्छ नि।
हो दाजुले अब यहाँ लिफ्ट दिनुभयो मलाई।
मोबाइल छ नि?
छ दाजु, सब थोक छ। ल ए, ल ल दाजु, ल ल दाजु, ल बाई बाई।
बाटो हेर्नको लागि।
आजलाई गुड नाइट, अब भेटौँ भोलि, टाटा।